कि फर्किन्छ कि, मतलब जेलबाट निकालेँ। जेलबाट निकालेर म हस्पिटल गएर 9 दिन बस्यो। 3.5 लाखभन्दा बेसी पैसा खर्च भयो। मेरो टाउको पनि फुट्यो, निधार पनि फुटेको छ, मेरो टाउकोमा 12 टाँका नि लगाएको छ, मेरो हात पनि भाँचेछ। मैले त्यस्तो गर्दाखेरि पनि उसले कुटेको होइन कि म चाहिँ भर्याङबाट लडेको भनेर उसलाई मैले लिएर आएँ नि त। पाप मन फर्किन्छ कि यतिसम्म गरिसकेपछि चाहिँ भन्ने जस्तो भयो। अह, उसको मन फर्केन। अनि सबैजना मेरो थर्ड गल्ती, सबैजना के अरे मामाहरू मम्मीहरूले फेरि मलाई चान्स दिनुभयो, फेरि चान्स दिनुभयो। छोरी तेरो यो जति छ त्यो सबै सकाइदिन्छ, त्यो मान्छे तँलाई सकाउनु भनेर आएको हो, डिभोर्स दिएन, डिभोर्स दिएर मामासँग युएसमा जा, के भन्छ भने डिभोर्स दिएपछि तँ डिपेन्डेन्टमा युएसमा जानु पाउँछस् भनेर सबैजनाले मलाई उ गर्नुभयो। अनि मैले हुन्छ भने मलाई डिभोर्स गर्नुको लागि मामा अस्ट्रेलियाबाट आउनुभयो, मेरो ठुलो मामा अस्ट्रेलियाबाट आउनुभयो। अब मेरो भान्जी मर्छ, मेरो मामा के अरे 6जना 7जना मामाहरू, भान्जी भनेको दिदी र म मात्रै एकदमै धेरै माया गर्ने। म सानैदेखि यति धेरै दुःख गर्ने मान्छे भएको भएर मलाई सबैले राम्रो मान्नुहुन्थ्यो कि यसले जिन्दगीमा धेरै दुःख गर्यो तर नराम्रो मान्छेको हातमा परेर यसले दुःख पायो भनेर भन्नुहुन्थ्यो कि होइन। अनि त्यसपछि सबैजनाको सपोर्टले मैले डिभोर्स एप्लाई गरेँ। डिभोर्स एप्लाई गरेपछि तपाईँहरूलाई कतिलाई थाहा छ नि होइन, फेरि आएर घरमा झगडा गरेर जग गरेर त्यो टिभी सिभी सबै फुटालेर घरमा पेट्रोल खनाइदिन्छु भनेर कस्तो जात्रा गरेँ मैले, त्यो पनि देखाएको थिएँ नि होइन। त्यो मैले यसरी उ गरेँ भनेर मैले एकचोटि देखाएको पनि थियो पोहोर, योभन्दा 2 वर्ष 3 वर्ष अगाडिको कुरा क्या। मलाई डिभोर्स फिर्ता दिएन भने यो गर्छु त्यो गर्छु। यो अहिले लिएर आएको टिभी त मेरो थर्ड टिभी हो नानी, योभन्दा पहिला त मेरो त दुईचोटि फुटालेर घरमा पेट्रोल जलाइदिन्छु भनेर कति गरेको थियो नि होइन। मैले देखाएको पनि थिएँ, कति मान्छेले देख्नुभयो कति देख्नु भएन। यो मेरो अर्को आइडी हो, पहिलाको आइडीमा चाहिँ मैले देखाएको थिएँ नि त त्यो भनेर। अनि छोरी मान्छेको मन यति धेरै कमलो हुँदो रहेछ है। अनि फेरि होइन जिन्दगी जाने त लोग्नेसँग हो नि त, उसले अब लास्टचोटि माफ दिएन भनेर आएर खुट्टै ढोगिसकेपछि त होला नि त भनेर मैले मेरो आमा रिसाउनुको कारण चाहिँ त्यसपछिदेखि हो मेरो आमा मसँग रिसाएको लगभग 2 वर्ष भइसक्यो। आमा मात्रै रिसाएन, मेरो दिदी, मेरो भाइ, मेरो मावली, मेरो सबै के सबै मान्छेहरूको खिलाफमा गएर मैले उनीहरूलाई एक वचन नसोधिकन मैले डिभोर्स फिर्ता लिएँ। डिभोर्स फिर्ता लिएँ। मैले त आफ्नो सोचेर डिभोर्स फिर्ता लिएको थिएँ नि होइन, तर उसले त मलाई त गेम खेलिरहेको रहेछ नि त, गेम खेलिरहेको रहेछ। अनि होला नि त, राम्रो होला नि त, जिन्दगी बिताउने भनेको लोग्नेसँग हो, माइतीसँग होइन भन्ने जस्तो ऊ गरेर डिभोर्स फिर्ता लिएँ। वैशाखको 4 गते डिभोर्स फिर्ता लिएँ। वैशाख, जेठ, असार, साउन, साउनको 25 गते मेरो बर्थडे पनि राम्रैसँग मनाएँ हाम्रै रेस्टुरेन्टमा। त्यो मैले भिडियो पनि पोस्ट गरेको थिएँ होइन। मेरो बर्थडेकै दिनमा एनिभर्सरी पनि हो, मेरो बर्थडेकै दिनमा मेरो बर्थडे पनि, त्यो बर्थडे मनाएको मैले भिडियो पनि पोस्ट गरेको थिएँ। राम्रै होला, राम्रै हुन्छ होला भन्ने त्यो उसहरू देखेपछि मेरो फ्यामिलीहरू पनि तिम्रो खुसी छ भने, तिमीलाई खुसी राख्छ भने हामी त्यसैमा खुसी हो भनेर सोच्नु भयो कि त्यसपछि चाहिँ होइन। तर के गर्यो त, भदौको 21 गते उहाँलाई एक्कासी 20-25 लाख रुपियाँ पैसा चाहियो। त्यो पैसा मैले एरेन्ज गरेर दिएँ। पैसा लगेको 3 दिनपछिदेखि उहाँ आउनु भएन। आज आउला नि छैन, भोलि आउला नि छैन, पर्सि आउला नि छैन। मलाई पहिलाकै ऋण थियो, मलाई पहिलाकै 20-25 लाख रुपियाँ ऋण थियो। मेरो सुन सक्यो, मेरो 28 तोला सुन सक्यो। त्यसो 28 तोला सुन थियो भने अहिले कति हुन्थ्यो होला होइन। मैले त्यतिखेर 98 हुँदाखेरि सुन बेचेको, 98,000 हुँदाखेरि सुन बेचेको, 28 तोला सुन।
मैले नाकमा एउटा फुली बाहेक अरू केही पनि राखेन। कति धेरै सुन लगाएर म पहिला बस्थेँ नि होइन, मैले 28 तोला सुन बेच, मेरो नाकमा फुली बाहेक अरू केही पनि थिएन। यतिसम्म पनि उसले मलाई बनाएर राखे कि एउटा एक पोका चाउचाउ किनेर खाँदा पनि मैले सोच्नुपर्ने, मलाई त्यतिसम्म उसले मलाई बनाएर गयो क्या। अनि अब मैले कसलाई भन्ने त, आमालाई भन्ने ठाउँ छैन। त्यसपछि बाबालाई भनौँ के भनौँ बाबालाई होइन, माइती के अरे मावलीतिर गुहार्न जाउँ भने आफैले सबै मुख बन्द गरेको छु, जाने ठाउँ कहीँ पनि थिएन मेरो। मैले भने नि कुनै दिन मलाई यस्तो पनि गरेको थियो कि एक प्याकेट चाउचाउ र एक जार पानी किनेर खान पनि मलाई यति धेरै थाउथाउ बनाएर गएको थियो त्यो मान्छेले क्या मलाई होइन। अनि त्यसरी भदौमा गयो। सबैको घरमा दसैँ तिहार छ, सबैको घरमा रमाइलो छ, तर मेरो घरमा त यस्तो भएर बसेको थियो नि, के दसैँ के तिहार होइन। मैले एक कल कसैलाई पनि फोन पनि गर्न सकिनँ। मैले यसरी बिताएँ त्यो दिनहरू, त्यो उसहरू। अनि मेरो बाबाले थाहा पाउनु भएछ। अनि बाबाले मेरो सिरानी मुनि 20,000 पैसा ल्याएर राखिदिनु भएको थियो क्या। मेरो शरीरमा एकदमै धेरै व्हाइट सेल कम छ, मलाई प्रोटिनहरू फ्रुट्सहरू एकदमै धेरै बेसी खानुपर्छ नि त। अनि के अरे तँसँग खर्च छैन हो भनेर मेरो बाबाले सोध्न पनि मलाई सक्नु भएन नि त। अनि मैले यत्तिकै दिनहरू कटाएँ। अनि मैले घर बेच्नेतिर लागेँ। घर बेच्छु भन्यो बिक्दै बिक्दैन, घर बेच्छु भन्यो बिक्दै बिक्दैन। त्यसमा मैले सुकुटीको कामहरू पनि स्टार्ट गरिसकेको थिएँ। त्यसले के भनेको थियो भने म फर्केर आउँछु, सुकुटी अचारहरू नबेच, सोसियल मिडिया टोटली अफ गरिदे पनि भनेको थियो नि होइन। मैले त्यतिखेर सुकुटी बेच्न पनि अफ स्टार्ट गरेको थियो भने त मलाई पैसाको कमी हुँदैन थियो नि त। तर के भन्छ भने त्यो मान्छेले म फर्केर आउँछु, त्यो सोसियल मिडिया चलाउन जुन दिन स्टप गर्छ म त्यो दिन आउँछु फर्केर भनेको थियो। मलाई सोसियल मिडियाभन्दा ठुलो त मलाई मेरो आफ्नो लोग्ने हो नि त। त्यो लोग्नेको लागि मैले सारा संसार त्यागेको थिएँ, सब आफूलाई जन्म दिने आमालाई धरी लत्याएको थिएँ नि त। अनि त्यो मान्छे फर्केर नआएपछि मैले फेरि यो काम स्टार्ट गरेँ। मलाई यो कामले धेरै हेल्प पनि गरेको हो। अनि फेरि मैले एकैचोटि घर बेच्छु भनेर राखेँ। अनि उसको बर्थडे माघको 1 गते, माघको 1 गते उसको अनुहार, ऊ मान्छे नआए पनि उसको अनुहार देख्न पाउँछ कि भनेर म बिहान 7 बजेदेखि काठमाडौँको हरेक।